च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला।
साथीहरू, आज तपाईसम्म फेरि एकपटक एक्टिभिटी बेस्ड कस्टिङ च्याप्टर तपाई समक्ष लिएर आएको छु। यो च्याप्टरमा तपाईहरूले दुईवटा सिस्टम पढ्नुपर्ने हुन्छ। पहिलो सिस्टम हुन्छ हामीसँग ट्रेडिसनल अथवा कन्भेन्सनल कस्टिङ सिस्टम हुन्छ। हामीसँग यहाँ ट्रेडिसनल पनि भन्ने गरिन्छ अथवा कन्भेन्सनल कस्टिङ सिस्टम पनि भन्ने गरेको हुन्छ। भने दोस्रो हामीसँग सिस्टम हुने गर्छ एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम हुन्छ। यो दुईटा इक्जाममा तपाईँलाई यो दुईटाबाट सोध्यो भने तपाईँलाई 15 मार्क्सको इक्जाममा सोधिने गरिन्छ भने अब तपाईँले म यो कसरी यसलाई यो दुईटा मेथडलाई कसरी सल्भ गर्न सकिन्छ त्यो म तपाईँको समक्ष यहाँ गरेर देखाउन गइरहेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 2066 सालमा सोधिएको प्रश्न हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ a manufacturing company manufacture three product namely M and O। तपाईँ यहाँ देख्न सक्नुहुन्छ हामीसँग तिनवटा म्यानुफ्याक्चरिङ प्रडक्ट दिएको छ अरे, जसको हामीलाई नाम के दिएको छ, एमएनओ दिएको छ। The details of regarding product and their overhead cost and related cost driver for a period are as follow। तपाईँ देख्न सक्नुहुन्छ यसको कस्ट र यसको के अरे कस्ट राइट कस्ट ड्राइभर चाहिँ हामीसँग यहाँ दिइसकेको छन्। हामीसँग सबैको रिपेयर कस्टको, सेटलिङ कस्टको, मेटेरियल ह्यान्डलिङ र सेटअप कस्टको। र त्यसै गरी तपाईँले अदर डिटेल पिरियडहरूसँग इन्फर्मेसनहरू तपाईँ देख्न सक्नुहुन्छ तल दिएको छ, जसको प्रडक्ट एमएनओ दिएको छ भने यसको आउटपुट चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 2000, 4000 र 2000 दिएको छ भने यसको चाहिँ लेबर our per unit भनेर 322 दिएको छ भने त्यसै गरी फेरि मेसिन our per unit भनेर 353 दिएको छ भने नम्बर अफ सेटअप भनेर 363 दिएको छ भने मेटेरियल कस्ट पर युनिट आरएसमा दिएको छ तपाईँको 200, 150 र 150 दिएको छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ। त्यसै गरी मेटेरियल पर युनिट दिएको छ हामीसँग 2 पर युनिट केजीको हिसाबमा 222। यो के भन्न खोजेको तपाईँलाई भने एक युनिट पर युनिट एक युनिट बराबर 222 केजी भन्न खोजेको छ। र त्यसै गरी प्रोडक्सन रन चाहिँ तपाईँलाई 343 दिएको छ भने तपाईँले फर्दर इन्फर्मेसनमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ direct labour cost per hour भनेर 4 रुपियाँ दिएको छ भने तपाईँ यहाँ रिक्वायरमा के सोधेको छ, स्टेटमेन्ट अफ टोटल कस्ट। तपाईँले देख्न सक्नुहुन्छ यहाँ टोटल कस्ट सोधेको छ र त्यसै गरी कस्ट पर युनिट सोधेको छ for each product by using। तपाईँ दुईवटा मेथड युज गरेर भन्न खोजेको छ, जस्तै तपाईँ देख्न सक्नुहुन्छ conventional absorption costing on the basis of labour hour भने त्यसै गरी तपाईँको दोस्रो देख्न सक्नुहुन्छ and activity based costing using suitable cost driver। तपाईँले सबैभन्दा पहिले यो पहिलो मेथडमा तपाईँले देख्नु भएको छ नि कन्भेन्सनल एब्जर्प्सन कस्टिङ मेथडमा, यो मेथडमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ के भनेको छ लेबर our भन्न सक्छ। तपाईँ यो यसलाई एकदम फोकस गर्नु होला है, यो लेबर our तपाईँले सधैँ यहाँ लेबर our भनिन्न, तपाईँले यहाँ कि त लेबर our भनेको हुन्छ कि त तपाईँलाई मेसिन our भनेको हुन्छ। यो दुईवटा मध्ये एउटा प्रश्नमा दिएकै हुन्छ, कि त लेबर our दिएको हुन्छ प्रश्नमा कि त तपाईँलाई मेसिन our दिएको हुन्छ। यदि तपाईँलाई लेबर our पनि र मेसिन our पनि दिएको छैन भने तपाईँलाई लेबर आवरको बेसिसमा गर्नु होला भन्न चाहन्छु। यहाँ यदि बेसिसहरू नदिएको छ भने यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ के को बेसमा भनेको छ, यहाँ लेबर आवरको बेसिसमा गर्नु भनेको छ। त्यही भएर सबै तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ लेखिसकेको छु under conventional and traditional costing on the basis of तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेबर our भनेर यहाँ सम्पूर्णमा यहाँ लेबर our सब लेखिसकेको छु। यदि मेसिन our छ भने तपाईँ यहाँ मेसिन our भनेर लेख्नु होला। र यसलाई सबैभन्दा पहिला सल्भ कसरी गर्न सकिन्छ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ फर्स्टमा तपाईँ टोटल ओभरहेड लेख्नु होला। टोटल ओभरहेड लेखेर तपाईँले यो देख्नु भएको एमाउन्ट देख्नु भएको छ 16,000, 30,000, 32,000, 30,000, यसलाई जोड दिनु होला। तपाईँले देख्न सक्नुहुन्छ यहाँ 16,000, त्यसै गरी 30,000, त्यसै गरी तपाईँले आउँछ यहाँ 32,000, त्यसै गरी तपाईँको आउँछ यहाँ फेरि 30,000। यो सम्पूर्ण एमाउन्टहरू, यो सम्पूर्ण कस्टहरू जो दिएको हुन्छ तपाईँलाई यहाँ जोड दिनु होला है। तपाईँले यसलाई जोडे पश्चात तपाईँको यसको एन्सर आउने गर्छ, यसको टोटल एन्सर आउने गर्छ तपाईँको यहाँ कति आउँछ भने तपाईँको 1,08,000 आउने गर्छ है यसको टोटल चाहिँ। अब अरूको कति आउँछ अरू प्रश्नको त्यसै गरी तपाईँले जोड्नु होला तपाईँले जहिले पनि। र त्यसै गरी तपाईँले के गर्नु होला, तपाईँ यहाँ देख्न सक्नुहुन्छ लेबर आवरको बेसिसमा भनेको तपाईँले त्यसरी के गर्नु होला, यहाँ लेख्दा पनि क्यालकुलेसन अफ लेबर our निकाल्नु। यदि यहाँ लेबर our दिएको छ भने क्यालकुलेसन अफ लेबर our हो, यदि मेसिन our दिएको छ भने क्यालकुलेसन अफ मेसिन our. यो चाहिँ तपाईँलाई प्रश्नमा हामीले यहाँ हेर्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ के छ, लेबर our per unit दिएको छ है, लेबर our per unit दिएको छ। यदि तपाईँलाई यो लेबर our मात्र दिएको भए तपाईँले डाइरेक्टली यो लेख्न पाइन्थ्यो। यो चाहिँ के भनेको छ, लेबर our एक युनिट बराबर तपाईँको 3, 3, 2 र 2 आवर दिएको छ, एक युनिट बराबर है। एक युनिटमा हामीसँग 3 our, 2 our र 2 आवर दिएको छ भने तपाईँ देख्न सक्नुहुन्छ एममा कति युनिट दिएको छ, 2000। अब एक युनिटको तपाईँको 3 घन्टा हुन्छ भने तपाईँको 2000 युनिटको कति घन्टा हुन्छ। त्यसै गरी एक युनिटको तपाईँको 2 युनिट हुन्छ, 2 घन्टा हुन्छ भने 4000 युनिटको कति घन्टा हुन्छ त। त्यसै गरी एक युनिटको तपाईँको 2 घन्टा हुन्छ भने 2000 युनिटको कति घन्टा हुन्छ भने हामीसँग यसको विस्तृत रूपमा तपाईँले निकाल्न पर्ने हुन्छ। यहाँ क्यालकुलेसन अफ लेबर our झिक्नुपर्ने हुन्छ। यसलाई कसरी झिक्न सकिन्छ सबै तपाईँ देख्न सक्नुहुन्छ। यहाँ हामीले झिक्नुपर्ने हुन्छ, यहाँ लेबर our झिक्नुपर्ने हुन्छ। लेबर our फर्स्टमा के को झिक्नुपर्ने हुन्छ भने फर हामीले यहाँ एमको झिक्नु। एमको लागि तपाईँले देख्न सक्नुहुन्छ एक युनिट बराबर कति घन्टा, 3 घन्टा दिएको छ भने उसँग जम्मा जम्मी कति युनिट छ, 2000 युनिट छ त भनेपछि कति घन्टा हुन्छ त तपाईँको यहाँ 6000 हामीसँग यो घन्टा हुन्छ, हामीसँग आवर्स हुन्छ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ फेरि लेबर our दिएको छ हामीसँग फर के को, यहाँ चाहिँ एमएनको हामीसँग भनेपछि तपाईँ त्यहाँ पनि दिएको छ तपाईँलाई एक घन्टाको एक युनिटको 2 घन्टा छ भने, एक युनिटको 2 घन्टा छ भने त्यहाँ कति युनिट छ हामीसँग जम्मा जम्मी 4000 युनिटको कति घन्टा हुन्छ त हामी चाहिँ निकाल्दा चाहिँ यो कति हुन्छ भने 8000 घन्टा हुने गर्छ। त्यसै गरी हामीसँग फेरि निकाल्न पर्ने हुन्छ के लेबर our निकाल्नु पर्ने हुन्छ। लेबर our के को त हामीसँग त्यहाँ कति कुन छ प्रोडक्ट छ, अब ओ को पालो छ हामीसँग। त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले भनेको छ एक युनिट बराबर 2 घन्टा भनेको खोजेको छ तपाईँले भने यहाँ पनि एक युनिट बराबर तपाईँको 2 घन्टा छ भने त्यसको त्यहाँ कति युनिट दिएको छ भने 2000 युनिट दिएको छ भनेपछि एक युनिटको 2 घन्टा हुन्छ भने 2000 युनिटको कति हुने भयो त हामीसँग यहाँ जम्मा जम्मी 4000 आवर हुने भयो। यो सम्पूर्ण जोडिदिनु होला तपाईँले, जोडेपछि तपाईँको यहाँ कति आउँछ भने यहाँ आउँछ 18,000 आवर आउने गर्छ। यो भयो। यस पश्चात तपाईँले हामीले यहाँ के गर्नु, यदि तपाईँलाई भोलि यहाँ लेबर our नभएर यदि तपाईँ यहाँ मेसिन our दिएको भए तपाईँले सेम यसै गरी यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई मेसिन our per unit भनेको छ। यो पनि त्यही भन्न खोजेको, यसमा नि के भन्न खोजेको छ भने मेसिनको एक युनिट बराबर 3 घन्टा, 5 घन्टा र 3 घन्टा भनेको छ भने यसको पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक युनिटलाई 3 घन्टा लाग्छ भने 2000 युनिटलाई कति घन्टा लाग्छ त, यसले इन्टु गर्न पर्ने हुन्छ। त्यसै गरी एक युनिटलाई 5 घन्टा लाग्छ भने 4000 युनिटलाई कति घन्टा लाग्छ, त्यसरी एक युनिटलाई 3 घन्टा लाग्छ भने 2000 युनिटलाई कति घन्टा, त्यसरी तपाईँले यसलाई पनि इन्टु गरेर तपाईँले मेसिन our झिक्नु पर्ने हुन्छ। यदि तपाईँले मान लो यहाँ भोलि मेसिन our मात्रै भनेको छ, पर युनिट भनेको छैन भने तपाईँको यो नि तपाईँको के हुन्छ अरे एन्सर हुनुपर्ने हुन्थ्यो। तर यहाँ चाहिँ पर युनिट भनेपछि तपाईँले के युनिटलाई इन्टु गर्न पर्ने भयो। र यसपछि तपाईँले हामी चाहिँ यो दुईवटा झिकिसकेको छ भने त्यसपछि हामी यहाँ गर्नुपर्ने हुन्छ जहिले पनि के झिक्नुपर्ने हुन्छ भने हामीले यहाँ झिक्नुपर्ने हुन्छ जहिले पनि ओभरहेड पर लेबर our झिक्नुपर्ने हुन्छ हामीसँग है। ओभरहेड हामीसँग पर लेबर our झिक्नु पर्यो। यो कसरी झिक्न सकिन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यो टोटललाई यसको टोटललाई के गरिदिने, भाग गरिदिने भनेपछि तपाईँको टोटल ओभरहेड जुन एमाउन्ट आएको छ त्यसलाई हामीले के गरिदिनु, यो टोटल लेबर आवरले के गरिदिनु, भाग गरिदिनु। टोटल ओभरहेड भनेको तपाईँ देख्न सक्नुहुन्छ माथि 1,08,000 छ भने यसको टोटल लेबर our कति छ, 18,000 छ। 18,000लाई भाग गरिदिनु। भाग गऱ्यो भने यसको रेट कति आउँछ भने यहाँ 6 आउँछ। यदि मानव तपाईँको यो भोलि पोइन्टमा छ भने तपाईँलाई पोइन्ट पछि आएको छ भने तपाईँले पोइन्ट पछि कम्तीमा 4वटा अङ्कहरू लेख्नु होला भन्न चाहन्छु है, नभए तपाईँको एक्युरेट एन्सर नआउनु पनि सक्छ। त यदि पोइन्टमा आएको छ भने पोइन्ट पछि 4वटा अङ्कसम्म लेखिदिनु होला। यसपछि तपाईँले के गर्न सकिन्छ भने हामीसँग यो रेट झिकेपछि अनि यो भनेको एक घन्टाको के हो, एक घन्टाको पैसा कति छ, 6 रुपियाँ छ भने तपाईँ देख्न सक्नुहुन्छ एमएनओले कति कति घन्टा काम गरेको छ, 6 घन्टा, 6000 घन्टा, 8000 घन्टा, 4000 घन्टा काम गरेको छ। एक घन्टाको तपाईँले 6 रुपियाँ पाउँछ भने यो 6 घन्टा 8000 र 4000 घन्टा काम गर्दा उसलाई कति पैसा पाउँछ त, यो हामीले झिक्नुपर्ने हुन्छ। हामीले यहाँ झिक्नुपर्ने हुन्छ ओभरहेड झिक्नुपर्ने हुन्छ, ओभरहेड कस्ट झिक्नुपर्ने हुन्छ के को, फर हामीले फर्स्टमा एमको झिक्नुपर्ने हुन्छ। एक घन्टाको तपाईँलाई यहाँ 6 रुपियाँ छ भने 6000 घन्टा काम गरेको उसको कति हुन्छ त एमको भने चाहिँ यसको निकाल्नु पर्ने हुन्छ यहाँ 36,000 एमाउन्ट हुन्छ। त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओभरहेड कस्ट हुन्छ हामीसँग फर के को, एनको। एनको तपाईँले एक घन्टाको 6 रुपियाँ छ भने उसले कति घन्टा काम गरेको थियो, 8000 घन्टा काम गरेको थियो। 8000 घन्टा काम गरेको उसको पैसा कति हुन्छ त भने तपाईँ यहाँ हुन्छ 48,000 हुन्छ। त्यसै गरी तपाईँको देख्न सक्नुहुन्छ ओभरहेड कस्ट हामीसँग झिक्नुपर्ने हुन्छ कसको, यहाँ ओको। तपाईँ एक घन्टाको 6 रुपियाँ छ भने 4000 घन्टाको कति हुन्छ त हामीसँग भने 4000लाई पनि तपाईँले इन्टु गरिदिनु होला। इन्टु गर्ने तपाईँको यसको आन्सर कति आउँछ यहाँ 24,000 आउँछ हामीसँग।
यस पश्चात तपाईँले के गर्नुपर्ने हुन्छ भने तलतिरको यसको हामीसँग फर्मेटमा फिलअप गर्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ statement cost under conventional costing system भनेर म यहाँ लेखिसकेको छु। यसमा सर्वप्रथम हामीले यहाँ लेख्नुपर्ने के हुन्छ भने जहिले पनि मेटेरियल कस्ट र लेबर कस्टको गरेर प्राइम कस्ट झिक्नुपर्ने हुन्छ। यो प्राय दिएको छ भने हामीले झिक्नुपर्ने हुन्छ। यदि हामीले यो दिएको छैन भने हामीले यो झिक्नु पर्दैन। फेरि यो दिएको छ कि छैन हामीले प्रश्नमा के मेटेरियलको कस्ट जो आरएसमा दिएको हुन्छ, मेटेरियल र लेबरको केमा दिएको हुन्छ, आरएसमा दिएको हुन्छ, त्यो खोज्नुपर्ने हुन्छ। यदि त्यो प्रश्नमा दिएको छ भने मेटेरियल कस्ट र लेबर कस्ट भयो, यदि त्यहाँ दिएको छैन भने हामीले झिक्नु पर्दैन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ हामीले यो आउटपुट भयो, लेबर our per unit भयो, मेसिन our per unit भयो, यहाँ नम्बर अफ सेटअप भयो। अब मेटेरियलको खोजेको छ, मेटेरियलमा हेर्नुपर्ने यहाँ के छ तपाईँले देख्न सक्नुहुन्छ मेटेरियल कस्ट पर युनिट। तपाईँ सही देख्नु भएको छ, यहाँ देख्नु भएको छ नि मेटेरियल कस्ट पर युनिट भनेर तपाईँ देख्न सक्नुहुन्छ। एक युनिटको कति पैसा छ अरे 200 रुपियाँ। एक युनिट बराबर तपाईँको यहाँ 200 रुपियाँ छ भने तपाईँसँग जम्मा जम्मी एममा कति युनिट छ त 2000 छ। एक युनिटको 200 हुन्छ भने तपाईँको 2000 युनिटको कति हुन्छ त भने तपाईँले 200 इन्टु तपाईँले 2000 गरेर तपाईँले केमा राख्नुपर्ने हुन्छ भने मेटेरियल एमको राख्नुपर्ने हुन्छ। गर्दा यो दुईवटा इन्टु गरेर तपाईँको कति आउँछ भने 4 लाख रुपियाँ हुन्छ। त्यसै गरी तपाईँले अब कसको पालो, एनको पालो। तपाईँले एक युनिटलाई तपाईँले 150 पर्छ भने तपाईँसँग एनमा कति युनिट छ त 4000 युनिट छ। एक युनिटको 150 पर्छ भने 4000 युनिटको कति पर्न जान्छ त भने यसको पनि तपाईँले यहाँ इन्टु गरेर राखिदिनु होला, कति हजार हुन्छ, 6000 हुन्छ। त्यसै गरी तपाईँको फेरि हामीसँग ओको पालो, ओको पनि एक युनिटको 150 दिएको छ भने 2000 युनिटको कति एमाउन्ट हुन्छ त, यसको पनि तपाईँले यहाँ गर्दा कति आउँछ, यहाँ चाहिँ 3 लाख रुपियाँ आउने भयो। भने यदि मानौ तपाईँलाई प्रश्नमा कहिले कहिले फेरि के भन्छ भने तपाईँले मानौ यहाँ मेटेरियल कस्ट पर युनिट नभनेर तपाईँले यदि यहाँ प्रश्नमा के मेटेरियल कस्ट पर केजीको हिसाबले दिएको छ भने तपाईँले त्यस्तो केसमा के गर्नुपर्ने हुन्छ, तपाईँले यो मेटेरियलले यसकोले तपाईँले फर्स्टमा यो केजीलाई इन्टु गर्नुपर्ने हुन्छ, केजीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो केजीलाई कन्भर्ट गरेपछि बल्ल तपाईँले यसलाई युनिटलाई इन्टु गर्नुपर्ने हुन्छ। तपाईँले यदि यहाँ मेटेरियल कस्ट पर केजी दिएको छ भने त्यो एमाउन्टले फर्स्टमा केजीलाई इन्टु गर्ने अनि त्यसपछि केजी पछि अब तपाईँले बल्ल तपाईँले युनिटलाई इन्टु गर्न पाइने हुन्छ। तर तपाईँको यहाँ चाहिँ डाइरेक्टली पर युनिट भनेपछि तपाईँले डाइरेक्टली युनिटलाई मात्रै इन्टु गर्न पायो। तपाईँ त्यो प्रश्नमा ध्यान है त। फेरि यो आरएसमा हामीसँग मेटेरियलको जो कस्ट हुन्छ नि, जो आरएस दिएको हुन्छ नि, यो हामीसँग इक्जाममा दुई प्रकारले दिन्छ कि त डाइरेक्टली यो जस्तो यदि तपाईँ डाइरेक्टली पर युनिट भनेको छ भने तपाईँले युनिटलाई मात्रै इन्टु गर्न पायो। तर तपाईँले यो पर युनिट नभएर पर केजी छ भने तपाईँले तिनवटा इन्टु गर्नुपर्ने हुन्छ। फर्स्टमा यसले केजीलाई, त्यसपछि तपाईँले युनिटलाई इन्टु गर्नुपर्ने हुन्थ्यो। तर यहाँ चाहिँ डाइरेक्टली पर युनिट भनेपछि तपाईँले डाइरेक्टली युनिटलाई मात्रै इन्टु गरे पुग्ने भयो। भने त्यसै तपाईँले यहाँ लेबरको, अब लेबरको पनि तपाईँले के खोज्नु पर्ने, कस्ट खोज्नु पर्यो। तपाईँले यहाँ माथि हेर्न खोज्न गयो भने तपाईँले यहाँ माथि लेबरको कुनै पनि कस्टहरू तपाईँले देख्नु भएको छैन, दिएको छैन भने तपाईँले यसको लेबर कस्ट कहाँ दिएको छ नि तल देख्न सक्नुहुन्छ, यो डाइरेक्ट लेबर कस्ट भनी दिएको छ। यो चाहिँ के छ, पर आवर। यो माथिको चाहिँ मेटेरियलको चाहिँ त पर युनिट भएको तपाईँ डाइरेक्टली पर युनिटलाई इन्टु गर्न पाएको थियो भने फर्स्टमा त यो चाहिँ तपाईँको के छ, पर युनिट भनेको छ। यहाँ त के भनेको छ, पर आवर भनेको छ। मेटेरियलमा यसमा चाहिँ डिफ्रेन्स छ है, देख्नु होला। तपाईँले मेटेरियलमा भनेको छ यहाँ कस्ट पर युनिट भन्छ, युनिटको हिसाबले भयो तपाईँ डाइरेक्टली युनिटलाई इन्टु गर्न पायो। फर्स्ट तपाईँको यहाँ चाहिँ के छ, आवरमा छ है, आवरमा छ भने तपाईँ देख्न सक्नुहुन्छ direct labour cost per hour एक घन्टाको 4 रुपियाँ दिएको छ है, एक घन्टाको युनिटको हिसाबले छैन, यो चाहिँ घन्टाको हिसाबले छ। तपाईँले के गर्नुपर्ने हुन्छ भने फर्स्टमा जो यो आवर देख्नु रेट देख्नु भएको छ, यो 4 रुपियाँले एक घन्टाको 4 रुपियाँ छ भने तपाईँले फर्स्टमा लेबरको आवर निकाल्नु। तपाईँले एक घन्टाको 4 रुपियाँ छ भने लेबरको कति घन्टा छ त, यो लेबरको एक युनिटको 3 घन्टा छ भने 2000 युनिटको कति हुन्छ त, 3 दुना कति हुन्छ, 6000। भने चाहिँ लेबरमा कति हजार घन्टा भयो, 6000 घन्टा भने चाहिँ लेबरको 6000 घन्टा छ भने हेर्नु यता एक युनिटको 3 घन्टा छ भने एक युनिटको 3 घन्टा भयो भने 2000 युनिटको कति घन्टा हुन्छ, 6000 घन्टा हुन्छ। 6000 घन्टा छ भने एक घन्टाको कति छ, 4 रुपियाँ छ भने तपाईँले यो तिनवटा इन्टु गरिदिनु होला। इन्टु गर्दा तपाईँको कति आउँछ भने यो आउँछ 24,000 आउँछ। त्यसै गरी तपाईँले फेरि एकचोटि अब कसको एनको पालो, एनमा तपाईँ देख्न सक्नुहुन्छ एक घन्टाको 4 युनिट 4 रुपियाँ छ भने, एक घन्टाको 4 रुपियाँ छ भने तपाईँको यसमा कति घन्टा छ त लेबरको, तपाईँ देख्न सक्नुहुन्छ यो त लेबरको एक युनिटको 2 घन्टा, एक युनिटको 2 घन्टा भयो भने लेबरमा त 4000 युनिट छ भने चाहिँ 4000 युनिटको घन्टा कति हुन्छ त तपाईँको यहाँ 8000 हुन्छ, 8000 घन्टा हुन्छ। 8000 घन्टा छ भने तपाईँले एक घन्टाको 4 रुपियाँ छ भने 8000 घन्टाको कति रुपियाँ हुने भयो त, तपाईँ यहाँ हुने भयो 32,000 भयो। त्यसै गरी एनको पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि तपाईँको एक युनिटको एउटाको है, एक युनिटको तपाईँको 2 घन्टा छ भने, एक युनिटको 2 घन्टा छ भने यसमा कति घन्टा छ त भने यसमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ 4000 घन्टा छ। 4000 घन्टा, एक घन्टाको 4 रुपियाँ छ भने 4000 घन्टाको पैसा कति हुन्छ त भने 4000 घन्टाको पैसा यहाँ हुन्छ हामीसँग 16,000।
यसरी तपाईँले मेटेरियल लेबरको कस्टहरू झिक्न सकिन्छ। यदि तपाईँले मान्लो यो लेबरको पनि, यदि तपाईँको लेबरको पनि तपाईँले यहाँ पर आवर नभनेर यदि यहाँ पर युनिट भनेको भए तपाईँले डाइरेक्टली यस युनिटलाई इन्टु गर्न पाइन्थ्यो। तर यहाँ चाहिँ पर आवर भनेपछि फर्स्टमा यो माथिको आवरमा कन्भर्ट गर्यो, त्यसपछि बल्ल युनिटमा हामीसँग यसलाई इन्टु गर्न पायो है त। फेरि अब र प्रश्नमा त्यसै गरी तपाईँ मेटेरियल लेबरको यदि आरएसमा दिएको छैन भने तपाईँले यो झिक्नु पर्दैन है, फेरि यो राख्नु पर्दैन, तपाईँले यो जोडिदिनु होला। यो जोड्यो भने 4,24,000 आउँछ, यो चाहिँ 6,32,000 आउँछ, त्यसरी यो चाहिँ कति आउँछ 3,16,000 आउँछ। यो आएको एमाउन्टलाई हामीले के भन्ने गरिन्छ भने यसलाई हामीले भन्ने गर्छ यहाँ प्राइम कस्ट भन्ने गरिन्छ है त। के भन्ने गरिन्छ? Prime cost. त्यसपछि अब हामीले यहाँ एड गरेर हामीले यहाँ जोड्न पर्ने हुन्छ, ओभरहेड जोड्न पर्ने हुन्छ। हेर ओभरहेड कस्ट जोड्न पर्ने हुन्छ। ओभरहेड कस्ट भनेमा तपाईँले देख्न सक्नुहुन्छ एमएनएनओको तपाईँ यो माथि देख्न सक्नुहुन्छ ओभरहेड कस्ट झिकिसकेको छ 36,000, 48,000, 24,000। यो यहाँ लेख्नुपर्ने हुन्छ 36,000, त्यसै गरी 48,000, त्यसै गरी यहाँ 24,000 झिक्नुपर्ने हुन्छ। यो सम्पूर्ण जोडिदिनु होला है। जोड्यो भने तपाईँको यहाँ कति आउँछ भने यसको आउँछ यहाँ 4,60,000 आउँछ, त्यसै गरी यसको आउँछ 6,80,000 आउँछ, त्यसै गरी यसको आउँछ 3 लाख हामीसँग यहाँ 40,000 रुपियाँ आउँछ है। यो आएको एमाउन्टलाई हामीले के भन्ने गर्छ भने यसलाई भन्ने गर्छ हामीसँग टोटल कस्ट भन्ने गर्छ है त। के भन्ने गर्छ? टोटल कस्ट भन्ने गर्छ। हामीले इक्जाममा सोधेको चाहिँ एउटा यो टोटल कस्ट हो भने दोस्रो हामीले त प्रश्नमा के सोधेको छ भने हामीलाई सोधेको छ त्यहाँ कस्ट पर युनिट सोधेको छ। अब कस्ट पर युनिटको निकाल्ने तरिका भनेको तपाईँको जो यो टोटल कस्ट देख्नु भएको छ, यो टोटल कस्टलाई युनिटले के गरिदिनु, भाग गरिदिनु। भनेपछि यसको टोटल कस्टलाई यसको माथि युनिट कति छ देख्न सक्नुहुन्छ 2000, एमको युनिट चाहिँ 2000 छ, 4,60,000 2,000ले के गरिदिनु, भाग गरिदिनु। यसको कति आउँछ यहाँ 230 आउँछ। त्यसै गरी यसको अब टोटल कस्ट चाहिँ 6,80,000 छ, यसको युनिटको कति छ 4,000 दिएको छ, यसको हामीसँग एनको छ, यसलाई भाग गर्दा चाहिँ यसको कति आउँछ 170 आउँछ। त्यसै गरी यसको पनि एमाउन्ट 3,40,000 छ भने यसको पनि 2,000 युनिटले के गरिदिनु, भाग गरिदिनु, यसको पनि कति आउँछ 1,70,000 आउँछ। यसरी तपाईँले यो ट्रेडिसनल अथवा कन्भेन्सनल मेथडलाई तपाईँले यसरी सल्भ गर्न सकिन्छ भने तपाईँलाई अब एबिसी मेथडलाई तपाईँले कसरी सल्भ गर्न सकिन्छ त्यो पनि तपाईँलाई म यहाँ गरेर देखाउन गइरहेको छु। तपाईँ यहाँ सर्वप्रथम देख्न सक्नुहुन्छ under activity based costing using suitable cost driver भनेको छ हामीसँग। यसमा सर्वप्रथम तपाईँले यहाँ फर्मेट देख्न सक्नु भएको छ, तपाईँले calculation of cost driver rate भनेर यहाँ मैले लेखिसकेको छु। अब यसमा सर्वप्रथम तपाईँले यहाँ कस्ट पुलमा तपाईँले जहिले पनि देख्न सक्नुहुन्छ यहाँ कस्ट पुलको यो हेडिङहरू दिएको छ है, यहाँ कस्ट पुल कस्ट दियो, त्यसको कस्ट ड्राइभर दिएको छ। यो फर्स्टमा यहाँ लेखिदिउँ है त। फर्स्टमा यहाँ के के दिएको छ त्यहाँ सम्पूर्ण जुन जुन पर्स हामी तपाईँलाई क्वेसनमा दिएको हुन्छ त्यही सार्नु होला। तपाईँ देख्न सक्नुहुन्छ फर्स्टमा यहाँ दिएको छ रिपेयर कस्ट दिएको छ है, यहाँ रिपेयर कस्ट भयो, यसको एमाउन्ट चाहिँ 16,000 दिएको छ, कस्ट ड्राइभर चाहिँ मेसिन our दिएको छ। यसको एमाउन्ट भनेको तपाईँले यहाँ केमा राख्नु होला भने ओभर हेडमा राख्नु होला, कति हजार छ भने 16,000 छ हामीसँग। र यसको कस्ट ड्राइभर चाहिँ के दिएको छ यहाँ चाहिँ मेसिन our दिएको छ है, एमएच भनेको मतलब तपाईँको मेसिन our. त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ के छ सेड्युलिङ कस्ट दिएको छ। त्यसो तपाईँले यहाँ के लेखिदिनु फेरि सेड्युलिङ कस्ट लेख्नु होला, सेड्युलिङ कस्ट लेखिदिनु होला। सेड्युलिङ कस्ट लेख्ने पश्चात तपाईँको है यहाँ देख्न सक्नुहुन्छ सेड्युलिङ कस्ट लेखे पश्चात यसको एमाउन्ट 30,000 दिएको छ। ओभर हेडमा तपाईँले यहाँ फेरि एकचोटि 30,000 लेखिदिनु होला र यसको यहाँ कस्ट ड्राइभर के छ प्रोडक्सन रन दिएको छ, तपाईँले यहाँ डाइरेक्टली कति लेखिदिनु होला प्रोडक्सन रन भनेर तपाईँले लेखिदिनु होला। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ के छ मेटेरियल ह्यान्डलिङ दिएको छ, यहाँ तपाईँले के लेखिदिनु होला, यहाँ पनि तपाईँले मेटेरियल ह्यान्डलिङ भनेर फर्स्टमा तपाईँले के लेख्नु होला यहाँ लेखिदिनु होला है, मेटेरियल ह्यान्डलिङ लेख्नु होला। तपाईँ यसको 32,000 एमाउन्ट दिएको छ, तपाईँले देख्नु यहाँ 32,000 यहाँ मैले एमाउन्ट लेखिदिइसकेको छु। र यसको पनि तपाईँले यहाँ के दिएको छ बेसिस क्वान्टिटी अफ मेटेरियल दिएको छ। तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ भने क्वान्टिटी अफ तपाईँले यहाँ मेटेरियल दिएको छ भने तपाईँको। त्यस्तै गरी हामीसँग फेरि यहाँ के छ तपाईँले देख्न सक्नुहुन्छ सेटअप कस्ट छ 30,000 एमाउन्ट, त्यसको नम्बर अफ सेटअप भनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ के छ सेटअप कस्ट दिएको छ, जसको एमाउन्ट चाहिँ तपाईँलाई यहाँ 30,000 दिएको छ भने जसको तपाईँको कस्ट ड्राइभर चाहिँ के भन्छ यहाँ नम्बर अफ तपाईँलाई यहाँ सेटअप भनेको छ भने अब तपाईँले यसको अब यहाँ फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ रिपेयर कस्टको मेसिन our भयो भने तपाईँले यहाँ एमएनओमा चाहिँ के राख्नुपर्ने हुन्छ भने मेसिन our राख्नुपर्ने हुन्छ। तपाईँले अब प्रश्नमा यहाँ मेसिन our खोज्नुपर्ने, तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेसिन our त देख्नु भएको छ, तर यो के छ युनिटको हिसाबले दिएको छ। यहाँ के भनेको खोजेको मेसिन our per unit भनेको मतलब एक युनिटको मात्रै मेसिन our दिएको छ। हामीसँग त हेर्दा त यहाँ त एमएनओमा त युनिट त धेरै छ, यो चाहिँ दिएको के हो, यो जो यो घन्टा देख्नु भएको छ तपाईँले, यो चाहिँ एक युनिटको हो। तपाईँले देख्न सक्नुहुन्छ मेसिन our एक युनिट बराबर 3 घन्टा भनेको छ। मेसिन आवरको एक युनिटको 3 घन्टा छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ कति युनिट छ हामीसँग त यहाँ त 2000 छ भने चाहिँ 2000को टोटल कति घन्टा हुन्छ त भने तपाईँले डाइरेक्टली यहाँ इन्टु गरेर 6000 घन्टा हुन्छ एमको। त्यस्तै गरी एनको पनि त्यही हो, एक युनिटको तपाईँको 5 घन्टा हुन्छ भने एनमा त कति युनिट छ हामीसँग 4000 छ। अब 4000 युनिटलाई कति घन्टा लाग्छ त उसको? पक्का पनि धेरै लाग्छ। यहाँ कति हुन्छ? 20,000 हुन्छ। त्यस्तै गरी तपाईँले फेरि एकचोटि देख्न सक्नुहुन्छ यहाँ पनि एक युनिटको 3 घन्टा, एक युनिटलाई 3 घन्टा लाग्छ भने ओमा कति घन्टा छ, कति युनिट छ त हामीसँग 2000 छ भने चाहिँ 2000लाई युनिटलाई कति घन्टा लाग्छ त हामीसँग यहाँ 6000 लाग्छ। यसो गरिदिनु। त्यसपछि तपाईँ के गर्नु होला, यो सम्पूर्ण जोडिदिनु। यो सम्पूर्ण जोडेर तपाईँले कहाँ लेख्नु, टोटलमा राख्नु। 6000 20,000 6000 जोड्दा तपाईँको कति हुन्छ यहाँ 32,000 हुन्छ। अब तपाईँले के गर्नु, सिडिआरमा के गर्नु सक्नुहुन्छ भने यो ओभरहेडलाई, जो ओभरहेड हुन्छ नि, ओभरहेडलाई तपाईँले भाग गरिदिनु। कसले भाग गरिदिनु? सिडीले भाग गरिदिनु। यसको सिडीले भाग गर्ने तपाईँको के आउँछ? सिडी आउँछ। 16,000 डिभाइडेड बाई 32,000 गर्दा तपाईँको कति आउँछ? 0.5 आउँछ भने तपाईँको। त्यसपछि सेकेन्डमा के छ? प्रोडक्सन रन छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रोडक्सन रन चाहिँ तपाईँ डाइरेक्टली दिएको छ, 343 दिएको छ। यसमा पछाडि कुनै पनि पर युनिटको हिसाबले दिएको छैन, यो डाइरेक्ट दिएको हो। भनेपछि तपाईँ यदि यो पनि मेसिन आवरको जस्तै तपाईँले पर युनिट भनेको भए तपाईँले यसले पनि मेसिन आवरको जस्तो तपाईँले इन्टु गर्न पर्ने हुन्थ्यो। यो चाहिँ कुनै पनि पर युनिटको हिसाबले नदिएको कारणले तपाईँ डाइरेक्टली 343 तपाईँले डाइरेक्टली यहाँ प्रश्नमा राख्न सकिन्छ है त। तपाईँले डाइरेक्टली 343 राख्न सकिन्छ। यो सम्पूर्ण जोड्यो भने तपाईँको कति हुन्छ यहाँ 10 हुन्छ भने यसको पनि तपाईँले इन्टु गरेर राख्नुपर्ने कति हुन्छ यहाँ चाहिँ डाइरेक्ट भाग गर्दा 30,000 डिभाइड बाई 10 गर्दा यसको कति आउँछ? 3000 आउँछ भने थर्डको तपाईँ देख्न सक्नुहुन्छ यहाँ क्वान्टिटी अफ मेटेरियल छ। अब हामीले यहाँ क्वान्टिटी अफ मेटेरियल खोज्न सकिन्छ। यहाँ मेटेरियल खोज्यो भने तपाईँ देख्न सक्नुहुन्छ मेटेरियल कस्ट, यो कस्ट चाहिँ तपाईँले मेटेरियल कस्ट झिक्न लागि दिएको, प्राइम कस्ट झिक्न लागि दिएको छ भने त्यसपछिको हामीले यहाँ देख्न सकिन्छ अर्को मेटेरियल दिएको छ मेटेरियल पर युनिट, मतलब एक युनिट बराबर कति केजी गरे? 2 केजी। हेर है, एक युनिट बराबर तपाईँको 2 केजी छ भने एक युनिटलाई 2 केजी छ भने तपाईँको हेर भनेपछि तपाईँको यहाँ कति युनिट छ त? 2000 छ। एक युनिटलाई 2 केजी छ भने 2000 युनिटमा कति केजी हुन्छ त भन्छ हामीसँग इन्टु गर्नु पऱ्यो फेरि एकचोटि। यहाँ कति हुन्छ? 4000 हुने भयो भने त्यसै गरी फेरि एक युनिट बराबर यहाँ 2 केजी छ भने फेरि 4000 युनिटमा कति केजी हुनुभयो त हामीसँग यहाँ चाहिँ 8000 हुने भयो। त्यसै गरी नेक्स्ट पनि हामी कति हुन्छ भने त्यसको परि यहाँ 4000 हुने भयो। यो सम्पूर्ण कुरो तपाईँले जोडिदिनु होला। यो कति आउँछ भने यहाँ 16,000 आउँछ। फेरि 32,000 डिभाइडेड बाई 16,000 गर्दा तपाईँको यसको कति आउँछ यहाँ 2 आउँछ भने तपाईँले देख्न सक्नुहुन्छ सेटअप कस्टको के छ यहाँ नम्बर अफ सेटअप छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि तपाईँले नम्बर अफ सेटअप छ। यसको पनि पछाडि यहाँ कतै पर युनिट भनेको छ, पर युनिट भनेको छैन। यदि यसको पनि पर युनिट भनेको तपाईँले इन्टु गरेर राख्नु पर्ने हुन्थ्यो। यसको चाहिँ तपाईँ पर युनिट नभनेको प्रोडक्सन रन जस्तै यसको पनि पर युनिट नदिएको कारणले तपाईँ डाइरेक्टली 6363 तपाईँले यहाँ डाइरेक्टली राख्न सकिन्छ है। तपाईँले यहाँ 363 राख्न सकिन्छ भनेपछि यो सम्पूर्ण जोडिदिनु होला। जोड्यो भने तपाईँको कति आउँछ? 12 आउँछ। 30,000लाई तपाईँले 12ले भाग गरिदिनु, यो कति आउँछ भने तपाईँको यो 2500 आउँछ। यो चाहिँ तपाईँको के हो? यो तपाईँको सिडिआर भयो। र त्यसै गरी तपाईँले जसरी फर्स्ट मेथडमा तपाईँले यो स्टेटमेन्ट कस्ट गर्नुभएको थियो ट्रेडिसनल मेथडबाट, हामी त्यसै गरी यसको पनि स्टेटमेन्ट कस्ट अन्डर एबिसीबाट गर्नुभयो। तपाईँले देख्न सक्नुहुन्छ हामीले अगाडि हामीले सुरुमै हामीसँग यहाँ पनि फर्स्टमा प्राइम कस्ट झिक्नुपर्ने हुन्छ। हामीले प्राइम कस्ट चाहिँ अगाडि नै झिकिसकेको छ। प्राइम कस्ट भनेर प्राइम कस्ट अगाडि फर्स्टमा नै हामीसँग फर्स्ट मेथडमै झिकिसकेको छ। त्यहीँको प्राइम कस्ट यहाँ डाइरेक्ट यहाँ राख्न सकिन्छ अथवा तपाईँले यसको पनि लेख्न पनि सकिन्छ है, तपाईँको इच्छा। त्यो चाहिँ हामीले चाहिँ अगाडि सुरुमै एमा निकालिसकेको छ प्राइम कस्ट, म डाइरेक्टली त्यही प्राइम कस्ट यहाँ लेखिदिन्छु है। फर्स्ट मेथडमा निकालिसकेको प्राइम कस्टहरू तपाईँले यहाँ डाइरेक्ट लेखिदिन्छु 6,32,000। त्यसै गरी फेरि हामीसँग 3,16,000 है। मैले फर्स्ट मेथडमा निकालेको प्राइम कस्ट डाइरेक्ट यहाँ लेखिसकेको छु। त्यसपछि हामीसँग अगाडि पनि हामीसँग यहाँ ओभरहेड लेखेको थियो भने यहाँ पनि मैले के छ भने ओभरहेड लेखेको छु है। यसको ओभरहेड चाहिँ तपाईँको के हुन्छ भने यसको ओभरहेड चाहिँ तपाईँको ठ्याक्कै यो माथिको यो हेडिङ दिनु भएको छ, तपाईँ repair cost, selling cost, material handling हो यो लेख्नु पर्ने हुन्छ। फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ रिपेयर कस्ट। अब यो रिपेयर कस्टको एमाउन्ट कसरी झिक्ने त? यो रिपेयर कस्टको एमाउन्ट झिक्न सकिन्छ, सिम्पल हुन्छ है। तपाईँ देख्न सक्नुहुन्छ यो रिपेयर कस्ट भयो, यसको सिडिआर कति छ तपाईँ देख्न सक्नुहुन्छ 0.5 छ। अब यो 0.5ले एमको पैसा छ नि यो 6000, 6000 0.5 इन्टु 6000 गऱ्यो भने एमको पैसा आउँछ, 0.5 इन्टु 20,000 गऱ्यो भने एनको पैसा आउँछ, 0.5 इन्टु ओलाई पैसा गऱ्यो ओको पैसा आउँछ। फर्स्टमा हेर्नु 0.5 इन्टु 6000 गर्दा यसको कति आयो? 3000 आयो। त्यसै 0.5 इन्टु 20,000 गर्दा 10,000 आयो। त्यसै गरी तपाईँको फेरि 0.5 इन्टु 6000 गर्दा कति आयो चाहिँ 3000 हामीसँग है। यसको फर्स्टको भयो। त्यसै गरी यहाँ सेकेन्डमा के छ? सेड्युलिङ कस्ट दिएको छ। हामीले यहाँ पनि के गर्ने होला, फर्स्टमा यहाँ सेड्युलिङ नै लेखिदिनु होला। सेड्युलिङ के लेख्नु, यहाँ पनि कस्ट लेखिदिनु होला। यसको पनि तपाईँले लेख्नु सिडिआर कति छ, 3000 छ भने चाहिँ 3000 इन्टु तपाईँले 3 गर्नु होला, कति हुन्छ यो चाहिँ 9000 हुन्छ। त्यसरी 3000 इन्टु 4 गर्नु होला, यो कति हुन्छ 12,000 हुन्छ। त्यसरी 3000 इन्टु 3 गर्नु होला, कति हुन्छ भने हामीसँग 9000 हुन्छ हामीसँग। भने तपाईँको फेरि थर्डमा के छ, मेटेरियल ह्यान्डलिङ दिएको छ, हामीले यहाँ पनि त्यही लेखिदिनु होला। फेरि एकचोटि के लेखिदिनु, यहाँ पनि मेटेरियल ह्यान्डलिङ लेखिदिनु। यहाँ पनि देख्न सक्नुहुन्छ यसको पनि 2 इन्टु एमको कति छ, 4000 छ, 2 सिडिआर इन्टु प्रडक्टको है, सिडिआर इन्टु 2000 गर्दा 4000 गर्दा कति छ, यसको पनि 8000 आउँछ। फेरि त्यसरी 2000 2 इन्टु 8000 गर्दा कति आउँछ, यसको 16,000 आउँछ। त्यसै गरी 2 इन्टु 4000 गर्दा यसको पनि कति आउँछ, फेरि एकचोटि 8000 आउँछ। भने त्यसै गरी तपाईँको अब लास्टमा के छ भने सेटअप कस्ट दिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ के छ, फर्स्टमा सरी सेट अप कस्ट दिएको छ हामीसँग। यसको पनि तपाईँको 2500 इन्टु 3 गऱ्यो भने एमको पैसा आउँछ, कति हुन्छ 7500 हुन्छ। त्यसरी 2500 इन्टु 6 गर्दा कति आउँछ, यो चाहिँ 15,000 आउने भयो हामीसँग। त्यसरी 2500 इन्टु 3 गर्दा कति आउँछ, यो पनि 7500 आउने भयो हामीसँग। त्यसपछि तपाईँले के गर्नु होला भने त्यसपछि तपाईँले जोड दिनु फेरि है, जोड दिनु। जस्ट यो ओभरहेडमा आएको पैसा, यो चारवटा पैसाहरू तपाईँले जोड दिनु होला। 3000, 9000, 8000, 7500 जोड्दा चाहिँ कति हुन्छ त यसको हामीसँग यहाँ हुन्छ 27,500 हुन्छ। भनेपछि यो पनि जोड दिनु होला। 10,000, 12,000, 16,000, 15,000 जोड्दा कति आउँछ त हामीसँग यहाँ आउँछ 53,000 आउँछ। त्यस्तै गरी 3000, 9000, 8000, 75, 16,000 कति आउँछ, यसको पनि 27,500 आउँछ। यो जोडेर आएको एमाउन्टलाई हामीले के भनिन्छ भने यसलाई हामीले भन्ने गर्छ टोटल ओभर हेड भन्ने गरिन्छ। यसलाई चाहिँ केले जनाउँछ, यसलाई चाहिँ बीले जनाउने गर्छ है त। तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यस पश्चात हामीले अघिल्लो मेथडमा जस्तै तपाईँले यहाँ फर्स्ट त्यसपछि के निकाल्नु होला भने यहाँ टोटल कस्ट निकाल्नु होला। टोटल कस्ट भनेको तपाईँको यहाँ के हुन्छ, ए प्लस बी हुन्छ। यो प्राइम कस्ट र टोटल ओभरहेड जोड दिनु होला हामीसँग। 4,25,000 प्लस 27,500 जोड दिनु, जोड्यो भने कति आउँछ तपाईँको भने यहाँ आउँछ 4,51,500 रुपियाँ आउँछ। त्यसै गरी तपाईँको 6,32,000मा तपाईँले 53,000 जोड दिनु है त, कति आउँछ 6,85,000 आउने भयो। त्यसै गरी हामीसँग फेरि 3,16,000मा 27,500 जोड दिनु, कति आउँछ भने 3,43,000 कति आउँछ 500 आउँछ। यो चाहिँ तपाईँको के भयो भने टोटल कस्ट भयो हामीसँग। र अन्तिममा हामीले सोधेको एउटा टोटल कस्ट सोधेको छ भने अर्को चाहिँ हामीले के सोधेको छ भने प्रश्नमा हामीले अर्को चाहिँ सोधेको छ यहाँ कस्ट पर युनिट सोधेको छ। यसलाई कसरी सल्भ गर्न सकिन्छ भने यसलाई पनि फर्स्टमा हामीसँग टोटल कस्ट गरिदिनु होला र यसलाई पनि हामीसँग युनिटले भाग गरिदिनु होला। जसरी हामीले फर्स्ट मेथडमा गरेको थियौँ यहाँ पनि सेम त्यसै गरी। जस्तो कि तपाईँ 4,51,500लाई माथिको 2,000ले यहाँ भाग गरिदिनु, यसको पनि कति आउँछ हामीसँग, यसको आउने गर्छ तपाईँको डाइरेक्ट 225.75 आउँछ। त्यसै गरी 6,85,000 र 4,000ले भाग गरिदिनु, यसको कति आउँछ रेट 171.25 आउँछ। भने 3,43,500लाई फेरि यसको युनिट कति छ, ओको 2000 युनिट दिएको छ, यसले भाग गरिदिनु, यसको कति आउँछ भने 171.75 हुन्छ। तपाईँ जो माथिको 2000, 4000 र 2000 दिएको छ नि त्यो चाहिँ प्रश्नमा दिएको है, क्वेसनमा दिएको हुन्छ, क्वेसनमा दिएको तपाईँ देख्न सक्नुहुन्छ नि यो आउटपुट 2000, 4000, 2000 हो, यो लेखेको मैले यो 2 4 2000 भनेको। यस्तै गरी तपाईँले अरू अरू प्रश्नहरूलाई पनि तपाईँले घरमै बसेर सल्भ गर्न सक्नुहुन्छ भन्दै म आगामी दिनमा पनि यसका केही पार्टहरू फेरि ल्याउनेछु तपाईँ समक्ष भन्दै मेरो भिडियो आज यहीँ अन्त गर्न चाहन्छु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तै लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र तपाईँ मलाई केही मेसेज गर्न चाहनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आइडी र मेरो इन्स्टाग्राम आइडीको लिङ्कहरू दिएको छ, त्यसमा मलाई क्लिक गरेर मलाई फलो गरेर मलाई मेसेज गर्नु भन्न चाहन्छु। र तपाईँ समक्ष आगामी दिनमा कस्तो भिडियो तपाईँसम्म ल्याउन सक्छु त्यसको लागि केही कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै मेरो भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।